सङ्गठनहरू, निकायहरू परिचालित हुन थालेका छन् भन्ने कुराको यो प्रारम्भिक सङ्केत हो। म यसका लागि धन्यवाद भन्न चाहन्छु। समस्यामा केन्द्रित, विषयमा केन्द्रित, हाम्रा जिम्मेवारीमा केन्द्रित भएर हामीले छलफलहरूलाई सार्थक निष्कर्षमा पुर्याउने हिसाबले अगाडि बढाउनु पर्छ र यो आजको कार्यक्रम त्यसैको एउटा दृष्टान्त हो भन्ने मलाई लागेको छ। त्यसको लागि पनि म आयोजक साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, यति बेला नेकपा एमाले सम्बद्ध सबै साथीहरूले के कुरा एउटा खुसीका साथ बुझ्नुपर्ने आवश्यकता छ भने हाम्रा पार्टीका केन्द्रीय विभागहरू, पार्टी सम्बद्ध जनसङ्गठनहरू, पेसागत सङ्गठनहरू समस्यामा केन्द्रित भएर छलफल गर्न प्रारम्भ गर्दैछन्, निष्कर्षहरू निकाल्दैछन् र वास्तवमा हामीले समृद्ध नेपाल सुखी नेपालीको जो राष्ट्रिय सङ्कल्प हो, त्यो राष्ट्रिय सङ्कल्पलाई पुरा गराउने दिशामा अब ठोस ढङ्गले योगदान पुर्याउन पहल र प्रयत्न प्रारम्भ हुँदैछ। यही कुराको सङ्केत यो आजको कार्यक्रम पनि हो। किनभने समस्यामा केन्द्रित भएर यो अमूर्त एकाडेमिक छलफलको कुरा होइन, समस्यामा केन्द्रित, विषयमा केन्द्रित, हामीलाई परिरहेको समस्यामा केन्द्रित भएर छलफल आयोजना भएको छ। त्यस हिसाबले यो अत्यन्त उपयोगी छ। म यसमा के जोड्न चाहन्छु भने हाम्रो साथीहरूले यहाँ छलफल पश्चात बुद्धिजीवी परिषद र काठमाडौँ जिल्ला कमिटी दुवैले यो छलफल पश्चात प्राप्त भएका निचोडहरू, निष्कर्षहरूलाई पार्टीको जिम्मेवार निकायमा उपलब्ध गराउनुपर्छ र यो तपाईहरूले निकाल्नुभएको निचोड र निष्कर्षले आउने दिनमा पोलिसी मेकिङमा, प्लानिङमा, इन्फर्मेसन कलेक्सनमा, हाम्रा एक्टिभिटिजहरूमा त्यो प्रतिबिम्बित हुने कुराको म सुनिश्चित छ भन्ने कुरा वचन दिन चाहन्छु। र यसमा अर्को कुरा के हो भने जस्तो हाम्रो सरोज सरले राख्नुभयो महत्त्वपूर्ण कुरा, ती प्राविधिक लाग्ने तर हाम्रो जीवनसित, हाम्रो जिन्दगीसित गाँसिएका अत्यन्त ती सुरुचिपूर्वक सुन्नुपर्ने विषयहरू लाग्यो। म सरोजजीको बारेमा काठमाडौँ महानगरपालिकामा पहिले रहनुहुँदा उहाँको बारेमा सुनेको थिएँ। आजको प्रस्तुति प्रत्यक्ष सुन्ने मौका पाएँ। म धन्यवाद भन्न चाहन्छु, उहाँले मेहनतपूर्वक यो तयार गर्नुभएको छ। र यसमा केही कुराहरू वास्तवमा यो काठमाडौँ उपत्यकाको विकासको लागि, यो विकास मात्रै होइन, यो काठमाडौँ उपत्यकाको विकास र विनाश दुवै जोडिएको छ। यो काठमाडौँ, ललितपुर, भक्तपुर भनेर भन्छौँ, तिनवटा इकाइका कुराहरू गरे पनि यो विकास मात्रै होइन, विनाश पनि जोडिएको छ। त्यस कारणले हामीले एड्रेस गरिरहँदा यी दुवै कुरालाई हेक्का राख्नुपर्ने जरुरी छ। यो उहाँले राम्रो कुरा भन्नुभयो सरोजजीले, इतिहास र संस्कृतिको धरोहर हो भन्ने कुरा ख्याल गर्नुपर्छ एउटा कुरा। अर्को, विपदै विपदले घेरिएको यो विशेषता भएको ठाउँ हो भन्ने कुरा ख्याल गर्नुपर्छ। तेस्रो कुरा, यो यसको एकीकृत भौगोलिक अवस्था जुन हो, उहाँले तिथिमितिसहित विवरणसहित उल्लेख गर्नुभएको छ, यो कुरालाई ख्याल गर्नुपर्छ। वास्तवमा काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लासित गाँसिएर विकासका कुराहरू गरिरहँदा हामीले यो तिनवटा फ्याक्टरलाई हेक्का राख्नुपर्छ भन्ने कुरा जुन भन्नुभयो, यो अत्यन्त मननयोग्य कुरा छ। मैले एउटा कुरा सम्झन्छु, मैले जानेर होइन, हामीले जानेर होइन, लागेर के गरेका थियौँ भने विगतमा 2056 सालमा म काठमाडौँको प्रतिनिधि सभाको सदस्य थिएँ। यहाँको स्थिति विभिन्न हिसाबले देख्दै जाँदा डाक्टर मङ्गल सिद्धि मानन्धर पनि हुनुहुन्थ्यो, हामी थियौँ, प्रदीप नेपाल हुनुहुन्थ्यो। पार्लियामेन्टमा यो एकीकृत विकासको योजनाका साथ अगाडि बढाउनुपर्छ यो उपत्यकालाई भनेर सार्वजनिक महत्त्वको प्रस्ताव हामीले प्रस्तुत गरेका थियौँ। त्यसपछि दिन दशा बिग्रिँदै गए, वातावरण अर्को हुँदै गयो, त्यो सार्वजनिक महत्त्वको प्रस्ताव मेटरलाइज हुने हिसाबले अगाडि आएन। अर्को एउटा कुरा, महत्त्वपूर्ण कुरा हामीले त्यस बेला गरेका थियौँ, यो मेलम्ची विथ ड्यु रिस्पेक्ट, यो मेलम्चीको यसको यो के भन्ने यसको शब्द, यो मेलम्चीको जुन एउटा आशावादिताको यो पोको झुन्डिएको छ, मलाई के लाग्छ भने मेरो मनमा लागेको यो पोको कुन दिन फुट्ने हो यसको ठेगान छ जस्तो लाग्दैन मलाई। वास्तवमा यत्रो अरब खरब खर्च गरेर जुन निर्माण गरियो, के वास्तवमा मलाई मनमा प्रश्न उठिरहन्छ कि यो साँच्चै हाम्रो आवश्यकतालाई सम्बोधन गर्न गरिएको हो? मेरो मनमा प्रश्न छ। मेरो यो प्रश्न सुनिरहँदा कतिपय नेताहरू, हाम्रै पार्टीको नेताहरू, विज्ञ भन्ने साथीहरू, इन्जिनियरिङमा ठुलो दखल राख्नुहुने साथीहरू समेत पनि उहाँहरूलाई मन नपर्न सक्छ। तर वास्तवमा यसको मुहान, यसको स्रोत, यसको जुन यसले जति पार गर्नुपर्छ र यसले यहाँ आपूर्ति गर्नुपर्छ, मेरो मनमा प्रश्न उठ्छ, यसले धान्ला कि नधान्ला, भोलि के होला, त्यसका मुहानको गति के होला, पुग्नुपर्ने ठाउँमा त्यसले आपूर्ति देला कि नदेला भन्ने एउटा प्रश्न छ। त्यस कारणले हामीले त्यही बेला के कुरा गरेका थियौँ भने यो रेन वाटर हार्भेस्टिङ संसारमा विभिन्न ठाउँमा छ, यो हेभी रेन हुने ठाउँमा यो रेन वाटर हार्भेस्टिङको हामीले एउटा व्यवस्था गर्न पाएदेखि बृहत ढङ्गले गर्न पाए त्यो मेलम्चीको भन्दा धेरै धेरै कम खर्चमा समेत निर्माण हुन सक्थ्यो र हामी ढुक्कको स्थितिमा हुन सक्थ्यौँ भन्ने मनमा हामीलाई लागेको थियो। अलि हामीभन्दा धेरै प्राविधिक ढङ्गले जान्ने डाक्टर मङ्गल सिद्धि हुनुहुन्थ्यो र केही विज्ञहरूसहित हामी बसेर कुरा गरेका थियौँ। मैले यो प्रसङ्ग किन कोट्याएको भने आज मेलम्ची आयो आयो भनेर खुसी भएरै हामी त लेम्यान खुसी भएरै अब उद्गा हामी त्यो उद्गा आयो पानी आयो भनेर खोल्यौँ, आयो पनि पानी, तर जसरी आएको थियो आज हेर्नुहोस् कहाँ के भत्किएर अब नआउने स्थिति, कति समय लाग्ने हो। त्यसको त राम्रो इन्जिनियरिङै भएको रहन्छ भन्ने कुरा पनि हामीले सुन्नु पर्दैछ। त्यस्तो ढङ्गले जुन हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरिएको त होइन भन्ने लाग्छ। त्यस कारणले रेन वाटर हार्भेस्टिङको कुरा पनि यो एकीकृत विकासको लागि आवश्यक हो। संसारमा विभिन्न मुलुकहरूमा यस खालका अभ्यासहरू छन्। यहाँ अर्को एउटा भू उपयोगको नीति यदि ठिक ढङ्गले लागू नहुने हो भने यो काठमाडौँको विकासको कुराहरू हुन सक्दैन। भू उपयोग नीति प्रभावकारी ढङ्गले लागू हुनु पर्छ। बस्ती बसाउने कहाँ, खेतीपाती गर्ने कहाँ, बजार बसाउने कहाँ, संसारका विभिन्न मुलुकहरूमा हुन्छ, हाम्रोमा किन नहुने? हामी त्यो गर्न गरिरहेका छैनौँ, बिग्रिरहेको छ। जहाँ जसलाई जता मन लाग्यो त्यो कुरा गर्ने स्थिति छ। यसलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? यो नियन्त्रण गर्नुपर्छ। यो भनेर तपाईँले कसलाई सुनाएको, नेतृत्वमा तपाईँहरू नै हुनुहुन्छ भन्नुहोला तपाईँहरू। यो आत्मस्वीकारोक्ति पनि हो। यो मैले तपाईँहरूलाई फगत एउटा पब्लिक कन्जम्सनको लागि भनिहालौँ भनेर भनेको होइन। यो भू उपयोग सम्बन्धी नीति ठिक ढङ्गले फर्मुलेट नहुने हो, त्यसको कार्यान्वयन नहुने हो भने यसलाई विनाश हुनबाट बचाउन सकिँदैन।
यो जरुरी छ। अर्को यो अव्यवस्थित बसोबास यसैसित गाँसिएको छ। जहाँसुकै पनि म त तपाईँहरू सबै हामीले देखेका छौँ, जस्तासुकै ठाउँहरू पनि बस्ती बस्या छ। खेतीपातीको लागि एकदमै अत्यन्त उत्तम भूमिहरू पनि त्यसरी बिग्रिएका छन्, खत्तम भएका छन्। यस्तो अवस्था छ। त्यसकारणले यो भू उपयोग सम्बन्धी नीतिको बारेमा विषयका जानकार विज्ञ साथीहरूको विशेष अध्ययन पश्चात यहाँको ऐतिहासिकता, यहाँको विशेषतालाई ख्याल गरेर भू उपयोग सम्बन्धी नीति र अव्यवस्थित त्यसैसित गाँसिएर अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने कुरा यो जरुरी छ। यदि यो चिज हामीले गरेनौँ भने यसलाई विनाश हुनबाट रोक्न सकिँदैन। इतिहासको प्रसङ्ग त बन्ला, वर्तमानको सुन्दर जिन्दगी हुन सक्दैन यहाँ। त्यसकारणले यो चिज, यी दुईटा कुरामा हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अब एकीकृत विकासको अवधारणाको कुराहरू आएको छन्। अघि हाम्रो सरोज सरले बडो भन्नुभयो, म खुब घत लाग्यो। यहाँ कस्तो देखिन्छ भने मल्टी सेन्टर, अथोरिटीको मल्टी सेन्टर छ। प्राधिकरणले गर्ने हो कि हाम्रो जिल्लाले गर्ने हो कि पालिकाले गर्ने हो कि, यसको वास्तवमा कस्तो भएको छ भन्दा multi center is in essence no center, multi authority is यथार्थमा नो अथोरिटी, यस्तो स्थिति पैदा भएको छ। त्यसकारणले के गर्नु जरुरी छ भने यो एकीकृत विकासको लागि के हुनुपर्छ भन्ने बारेमा व्यवस्थित सोच ल्याउनु जरुरी छ। म यहाँहरूलाई भन्न चाहन्छु, पोलिटिकल लिडरसिपले सामान्य एसपिरेसनका कुरा गर्ला, यसो गर्नुपर्छ भन्ला, तर विषय विज्ञहरूले त्यो एसपिरेसन रूपी स्केलेटनमा मांसपेशी भरेन भने समृद्धिको सुन्दर तस्बिर बन्न सक्दैन। त्यसको लागि यसको बारेमा ठोस ढङ्गले प्रस्ताव आउनु जरुरी छ, प्रस्ताव आउनु जरुरी छ। र खास गरी यति बेला एउटा म त भन्छु सुखद संयोग, हामी आफैले क्रिएट गरेका थुप्रै कुराहरू हाम्रो लागि अल्झो बनिरहेको, हामी आफैले क्रिएट गरेका कतिपय कुराहरू हाम्रो लागि अल्झो बनिरहेको अहिलेको अवस्थामा त्यसलाई सोझ्याउने, सुधार्ने, संशोधन गर्ने एउटा ढोका खुलेको छ। यो खुलेको ढोकाबाट चाहिने उपयुक्त लाभकारी चिजहरू अगाडि बढाउनु जरुरी छ। त्यो भनेको के हो भने जुन शासकीय स्वरूपमा देखा परेका समस्याहरू छन्, निर्वाचन प्रणालीमा देखा परेका समस्याहरू छन्, संविधानमै हामीले कतिपय मिलाउनु पर्ने कुराहरू छन् भने मिलाएर भए पनि यसबीचका हाम्रा अभ्यासमा देखा परेका सङ्गति नमिलेका कुराहरूलाई सच्याउने अवसर पनि छ। त्यसकारणले म विज्ञ साथीहरूसित के अनुरोध गर्न चाहन्छु भने यति बेला वास्तवमा मन खोलेर धक फुकाएर के के कुराहरू करेक्सन गर्नुपर्ने हो, कहाँ कहाँ सच्याउनु पर्ने हो त्यस विषयमा कङ्क्रिट सुझावहरू आउनु जरुरी छ। कुनै भेस्टेड पोलिटिकल इन्ट्रेस्टबाट गाइडेड नभइकन देश विकास गर्नको लागि, काठमाडौँको विकास गर्नको लागि के के चिज जरुरी छ, के के गरिनु जरुरी छ, त्यो पोलिटिक्समा के के कुरा गर्नु जरुरी छ, हाम्रो सिस्टममा के के कुरा गर्नु जरुरी छ, यो आधारमा कतिपय प्राविधिक विषयहरूमा के के चिज गर्नु जरुरी छ, यो आधारमा ध्यान दिनुपर्ने आवश्यकता छ। यहाँहरूबाट त्यो कुरा आओस् भन्ने कुरा म राख्न चाहन्छु। यति बेला हामीहरूले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो आफ्नो यो अवधिको प्रारम्भमै सङ्केत गर्नुभएको छ, हामी बिल्कुल नयाँ ढङ्गले अगाडि बढ्न चाहन्छौँ, नयाँ दिशा समातेर हिँड्न चाहन्छौँ, मुलुकलाई नयाँ गन्तव्यमा पुर्याउन चाहन्छौँ।
यो अठोट र सङ्कल्प सार्वजनिक गर्नुभएको छ। यो अठोट र सङ्कल्पलाई सघाउने हिसाबले हामीहरूले आफ्नो सेरोफेरोका कतिपय कुराहरूलाई सच्याउनको लागि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यहाँहरूसित मेरो यो आग्रह पनि छ। केही केही कुराहरू वास्तवमा यो अब केही तथ्याङ्कगत कुराहरू, केही प्राविधिक लाग्ने विषयहरू आएका छन्, त्यो ठिकै छ। तर मेरो अनुरोध के हो भने मूल कुरा गाँठी कुरामा नसमाउने हो भने ती तपसिलका कुराहरूको समाधान खोजेर समाधान पाइँदैन। यो काठमाडौँ उपत्यकाको को को साथीहरू यहाँ तिनै ठाउँको हुनुहुन्छ कि काठमाडौँको मात्रै हुनुहुन्छ? म के भन्न चाहन्छु भने काठमाडौँ, ललितपुर, भक्तपुर यो एकीकृत ढङ्गले मैले अघि भने यसको विकास पनि गाँसिएको छ, यसको विनाश पनि गाँसिएको छ। यो विकास र विनाश गाँसिएको यी ठाउँहरूको बारेमा एकीकृत विकासको योजना नबनाउने हो भने त्यसै अनुरूप भू उपयोगको नीति, त्यसै अनुरूप अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउने खालका कुरा, यो अनियन्त्रित जग्गाको त्यसलाई प्रयोग गर्ने खालका कुरा, यी सबै कुराहरूमा यो हाम्रो चाहिँ प्राविधिक ढङ्गले ध्यान पुगोस् र सुझावहरू आउन् भन्ने कुरा म राख्न चाहन्छु। त्यसो हो भने म यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, अहिले यस्तो मौका छ, हामी विगत केही समयदेखि गिजोलिँदै गिजोलिँदै आएका कुराहरूलाई सोझ्याउन सक्छौँ, राम्रो बनाउन सक्छौँ। त्यो अपर्च्युनिटी आएको छ। कहिलेकाहीँ के हुन्छ भने गरौँ जस्तो लागेको हुन्छ, अवसरले ढोका खुलेको हुँदैन। अहिले अवसरको ढोका खुलेको छ। यो अवसरको खुलेको ढोकाबाट सङ्गति नमिलेका कुराहरूलाई सच्याउन आवश्यक छ र काठमाडौँ उपत्यकाको विकासको लागि, यसलाई विनाश हुनबाट बचाउनको लागि हामी त्यस हिसाबले आफ्नो आफ्नो ठाउँबाट योगदान गरौँ भन्ने कुरा म राख्न चाहन्छु। र आज आएका कुराहरूको आधारमा म फेरि भन्न चाहन्छु, काठमाडौँ जिल्ला कमिटी र बुद्धिजीवी परिषदको यो भौतिक पूर्वाधार विकास विभागले यो आजको छलफल पश्चात निष्कर्षहरू निकालेर एउटा प्रस्तावको रूपमा पार्टीको नीति निर्माण गर्ने ठाउँमा त्यो चिजलाई उपलब्ध गराओस्। त्यसले धेरै उपयोगी भूमिका खेल्नेछ, म विश्वास दिलाउन चाहन्छु। रुचिपूर्वक अध्ययन गरिने मात्रै होइन, त्यस आधारमा कार्यान्वयनको लागि पनि त्यसले सहयोग पुर्याउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र साथीहरूलाई अर्को एउटा भन्नुपर्छ, वास्तवमा हामीहरू यो पोलिटिकल इन्स्टेबिलिटीका कारणले धेरै चिज भोग्दै भोग्दै आएका छौँ। यो पोलिटिकल इन्स्टेबिलिटी जुन हो त्यसले हाम्रो जारी भएको आर्थिक विकास र समृद्धिलाई अवरोध सिर्जना गर्यो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुरालाई त्यसले समस्या खडा गरायो, सामाजिक सद्भावलाई खलबल्याउने कुरा गर्यो, देश बनाउने सपनाहरूलाई उठ्न दिएन। त्यसकारणले अब पोलिटिकल स्टेबिलिटीको लागि म यो दुई पार्टी भन्ने पक्षमा त छैन, अब मेजर पोलिटिकल पार्टीहरूको ब्रोडर अन्डरस्ट्यान्डिङबाट मुलुकलाई अगाडि लैजाने कामको ऐतिहासिक थालनी भएको छ। हामीले प्राविधिक क्षेत्रबाट पनि सहयोग पुर्याउँदै त्यो अभियानलाई सफलतामा पुर्याउनको लागि भूमिका खेलौँ।